नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको बिहानको नियमित प्रस्तुति नागरिक सवालबाट म नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी विभिन्न विषयमा दिनहुँ प्रश्न गर्ने, बहस गर्ने, छलफल गर्ने गर्छौँ र आज भने मैले दुईटा मुख्य विषयवस्तु र त्यसपछि अन्य विषयवस्तुमा पनि यहाँ चर्चा गर्नेछु। प्रदेशको राजधानी कैलालीमा कागजात किर्ते गरी जग्गाको कारोबार गर्ने दलालहरू सक्रिय भएको पाइएको छ र मालपोतका कर्मचारीहरूको पनि त्यसमा मिलेमतो हुँदा तेस्रो पक्षलाई जग्गा बिक्री, पीडितहरू अदालत धाउँदै गरेको स्थिति आएको छ। यस्ता धेरै केसहरू सार्वजनिक भएका छन्। कैलाली गाउँपालिकाको वडा नम्बर 1 का 70 वर्षीय तीर्थी डगौरा थारूको 13.5 कट्ठा जमिनलाई त्यहाँकै प्रभुराम चौधरीले किर्ते गरी विष्णुप्रसाद पौड्याल जो सहकारीका जिल्ला अध्यक्ष पनि हुन् उहाँलाई बिक्री गरेको र उहाँले भरतबहादुर बोहरा जो आफैमा डोटीका पत्रकार पनि हुन् उहाँसँग बिक्री वितरण गरिएको पाइएको छ र पीडितहरूले न्याय नपाउँदा अब यो चाहिँ कैलाली गाउँपालिकाको न्यायिक समितिमा पनि मुद्दा पर्दाखेरि उहाँहरू अहिले अदालत जान बाध्य भएको स्थिति छ। यस विषयमा मैले आजको कार्यक्रममा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि भने बझाङको कालंगा हाइड्रो पावरमा दुर्घटना हुँदाखेरि त्यहाँ चारजना मजदुरको काम गर्ने व्यक्तिहरूको निधन भएको कुरा सार्वजनिक भएको छ। यस विषयमा कुराकानी गर्नको लागि कसरी दुर्घटना हुन पुगेको हो भनेर मैले बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे सरसँग कुराकानी गर्न गइराखेको छु। उहाँ घटनास्थलमा पनि उद्धार कार्यको लागि पुग्नु भएको थियो। प्रजिअ उमेश पाण्डे सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद, धन्यवाद सर।
हजुर सर, यो कालंगा हाइड्रो पावरमा यो दुर्घटनामा परेर चारैजना व्यक्तिको निधन भइसकेको स्थिति हो सर, के हो?
चारैजनाको निधन भइसकेको स्थिति भन्दा पनि एकजनाको अहिलेसम्म लास फेला परेको छैन। तिनजना हामीले चाहिँ दैलेखको दुईजना, आसामको एकजना चाहिँ लास निकालिसकेको अवस्था हो हिजो बेलुका 8 बजीसम्म।
हजुर
एकजना यहाँको लोकल बझाङकै यही मुङ्गल गाउँपालिका वडा नम्बर 1 यो प्रोजेक्ट रहेकै स्थानको एकजना लोकल साथी शेरबहादुर धामीको उहाँ लास भेटिएको छैन।
हजुर,
अहिले पनि हामी त्यतै लाग्दैछौँ, उकालोमा छौँ, अहिले बाटोमा छौँ। अनि बिहान पनि भोलि
भनेपछि सिडिओ साहब सहितको टोली त्यही घटनास्थलमै परिचालित छ।
हो, हिजोदेखि नै हामी यहीँ छौँ। यसलाई अब समस्या निकालेर मात्रै हामी निस्किने तर्खर गरेका छौँ।
सर, यो घटनामा यो चाहिँ अब तीनजनाको शव पनि भेटिएको र एकजनाको उपलब्ध भएको छैन भनेर भनिराख्नु भएको छ। चारैजना व्यक्ति त्यहाँ काम गर्ने मजदुर हुन्।
हो, चारैजना यहाँ काम गर्ने मजदुर हुन्।
अहिले चाहिँ यो तीनजनाको शव फेला पर्दाखेरि प्रारम्भिक चाहिँ के भएर चाहिँ त्यो उहाँहरूको निधन हुन पुगेको भन्ने पत्ता लागेको छ सर?
उहाँहरूको यस्तो छ, सबभन्दा ठुलो कुरो अब त्यो उनीहरूलाई अलिकति थाहा भएन, त्यो 800 मिटरसम्म चाहिँ त्यो अक्सिजनले काम गर्दो रहेछ।
हजुर
उहाँहरू 900 मिटरभन्दा पनि उता अगाडि बढेको देखियो। त्यहाँ चाहिँ अब 12-15 दिनदेखि चाहिँ त्यो सुरुङको काम अब दसैँ तिहार चाडपर्वले बन्द भएको अवस्था, त्यो ग्यास चाहिँ अलिक बढी नै भरिएको, जुन अब भनौँ न विस्फोट पदार्थ पड्काएको केमिकलको ग्यास अनि प्राकृतिक ग्यास पनि हुनसक्छ होइन। अक्सिजन चाहिँ एकदम अहिले यो हाम्रो रेस्क्यु टोलीलाई पनि निकै गाह्रो हो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू चाहिँ त्यो पोइन्टभन्दा अलिकति अगाडि बढेको अवस्थाले गर्दाखेरि दुर्घटना हुन गएको हो कि भन्ने प्रारम्भिक अनुमानबाट चाहिँ देखिएको छ।
भनेपछि त्यो निर्माण कम्पनीको असावधानी र स्वयं मजदुरहरूको असावधानीले गर्दाखेरि यस्तो दुर्घटना हुन पुगेको भन्ने ठम्मै।
उहाँहरू चाहिँ अब अहिले त्यस्तो खुलेको छैन, छानबिन अनुसन्धान त पछि होला नै होइन।
हजुर हजुर, प्रारम्भिक अनुमान चाहिँ गर्न सकिन्छ।
अहिले प्रारम्भिक अनुमानमा चाहिँ उहाँहरूलाई 800सम्म चाहिँ बत्ती बाल्न चाहिँ 800 मिटरसम्म चाहिँ पठाइएको हो बाहिरबाट। अनि हिजो हामीले तिनजनाको लास पनि करिब करिब हामीले 150 मिटर उता, 800 मिटर उता भन्दा पनि 150 मिटर अगाडि
950 मिटर भन्दा अगाडि भेट्टाउनु भएको।
त्यहाँ बाट चाहिँ रेस्क्यु गरियौँ होइन। उहाँहरू चाहिँ त्यो अक्सिजन नपुग्ने ठाउँमासम्म उनीहरू अलिकति जान सकिन्छ, पहिलेदेखि काम गरेको मान्छे हो भन्ने हिसाबले जबरजस्ती जानुभयो कि भन्ने हाम्रो अड्कल हो होइन। अब यसै उसको कारण यसको कारण भन्नुभन्दा पनि अब अहिले मुख्य कुरो उनीहरूको चाहिँ आफन्तहरूलाई जुन घटना घट्यो लास चाहिँ आफन्तहरूलाई बुझाएर त्यसपछि अनुसन्धान छानबिन कुराहरू गर्ने छँदैछ।
हजुर, अब यो घटनाले गर्दाखेरि त्यहाँ आसपासमा मजदुरहरूमै पनि अब त्रासको वातावरण र आसपासमा असन्तुष्टि भएर जस्तो काममै गतिरोध गर्ने किसिमका चाहिँ क्रियाकलापहरू भयो भने अझ समस्या हुन सक्छ। त्यो कुरालाई मध्यनजर गरेर यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त्यहाँ?
हो, यहाँ हामीले चाहिँ बोर्डका अधिकांश सबै भनौँ न मानिसहरू प्रोजेक्टका सबै चाहिँ बोर्डमा रहनुहुने सबैजनाहरू चाहिँ हेलिकप्टरमा हिजो काठमाडौँबाट तपाईँहरू पनि आउनुपर्छ।
हजुर हजुर
त्यो समस्या चाहिँ तुरन्तै पहिले पनि यहाँ एउटा सानो घटना घटेको रहेछ, त्यसमा निकै क्षति भएको रहेछ, म आउनुभन्दा अगाडि साततिरको होला सायद।
हजुर हजुर
अनि सावधानी अप्नाउनुपर्छ र तपाईँहरू आएर उहाँहरूसँग तपाईँको नियम विनियम के छ, प्रोजेक्टको नियमअनुसार उहाँलाई क्षतिपूर्ति दिने कुराहरूमा के छ अलि तत्कालै गर्नुपर्छ भनेर हामीले रातभरि पनि उहाँहरूसँग छलफल गऱ्यौँ र उहाँहरूलाई मजदुरहरूलाई चाहिँ उचित सम्बोधन गर्न सक्नुभयो भने बेलैमा तपाईँहरूलाई पनि यो प्रोजेक्टलाई स्मुथली सञ्चालन गर्न सजिलो पर्छ। अब अहिले तपाईँले समाधान गर्नु भएन भने बेला बेलामा उहाँहरूले फेरि आन्दोलन गर्ने आदि इत्यादि गर्दाखेरि प्रोजेक्टलाई पनि ह्याम्पर हुन्छ। तत्कालै तपाईँहरूले आफ्नो चाहिँ विनियम अनुसार प्रोजेक्टले म्याक्सिमम् कति गर्न सक्छ मजदुरहरूको चाहिँ आफ्नो परिवारको लागि पीडित परिवारको लागि त्यो तपाईँहरूले चाहिँ एकदमै गर्नु। बिहान बोर्डको मिटिङ पनि बसिसकेको भन्ने मैले थाहा पाएको छु यहीँ लोकल उसमै।
हजुर।
उहाँहरूले टेन्टेटिभ केही माइन्ड मेकअप गरेका छौँ, उहाँहरूसँग हामी छलफल गर्छौँ, संवाद गर्छौँ। हामी यो प्रोजेक्टले गर्न सक्ने कुरामा कुनै कम्प्रोमाइज गर्दैनौँ भन्ने कुरा मलाई गर्नुभएको छ।
भनेपछि जो मृतकका आफन्तहरू पनि त्यो घटनास्थलमा पुगिसकेको स्थिति छ कि सर, आउँदै हुनुहुन्छ के छ?
मृतकका आफन्तहरू हिजो बेलुकासम्म रातिसम्म आइपुग्ने, यहाँ पनि उहाँहरूको आफन्त हुनुहुँदो रहेछ होइन, अरू कामदार साथीहरू पनि त्यहाँ साथी गाउँका साथीहरू अनि आफन्तहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले नै खबर गरेर उहाँहरू चाहिँ अस्तिकै दिन हिँड्नुभएको भन्ने खबर आएको छ। बेलुकासम्म आउने थियो, अहिलेसम्म जानकारी पाएको छैन मैले, सायद उहाँहरू आइपुग्नु भएको हुनसक्छ। त्यसैले हिजो बेलुका हामीले त्यो तिनवटा लासलाई पोस्टमार्टमको लागि जिल्ला पठाउने भनेका थियौँ।
हजुर,
आफन्तहरू आइसकेपछि मात्रै पठाउँ भनेर हामीले लासलाई पनि यहीँ राखेका छौँ।
त्यसो भए आफन्तहरू नआइसकेको स्थिति छ, एकजना स्थानीयको लास नै नभेटिएको स्थिति छ। त्यसपछि निर्माण कम्पनीले यो चाहिँ अब मृतकहरूको परिवारलाई उचित क्षतिपूर्ति दिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ र त्यसमा उहाँहरू सकारात्मक हुनुहुन्छ।
हो, एकदम त्यो चाहिँ हजुर, एकदम हजुर, हो
अब यस्ता सम्भावित घटनाहरू फेरि नदोहोरियोन् भन्नको लागि उहाँहरूको चाहिँ यो तयारीको अवस्था, जुन चाहिँ यो उपकरणहरूको प्रयोग सम्बन्धी यो सचेतनाको मजदुरहरूमा यो अलिकति अभाव चाहिँ यो सुरुदेखि नै भएर अहिले यस्तो घटना भएको हो भन्न सकिने स्थिति त रह्यो नि सर, होइन?
बिल्कुल हो, बिल्कुल यहाँ हो हो, त्यो अलिकति ओरिएन्टेसन नपुगेको यहाँ यस्तो हुँदो रहेछ। त्यो पेटी कन्ट्र्याक्टरहरूले चाहिँ टुक्रा टुक्रा चाहिँ कन्ट्र्याक्टरहरूले काम लाउँदो रहेछ मजदुरहरूलाई। मुख्य कन्ट्र्याक्टरहरूलाई नै यहाँहरूले चाहिँ अब प्रिकसन अप्नाउने कुराहरूमा, सावधानी अप्नाउने कुराहरूमा यस्तो रिक्सी काममा चाहिँ के गर्दा चाहिँ मान्छेको चाहिँ जीवन जोगिन्छ, ती कुराहरूमा चाहिँ अलिकति सफ्टवेयरका कार्यक्रमहरू, तालिमहरू दिएर मात्रै जानुपर्छ भन्ने कुरो चाहिँ हामीले राखेका छौँ होइन।
हजुर
भोलिका दिनमा यस्ता घटनाहरू नदोहोरिउन्। उहाँहरूको भनाइ चाहिँ अब हामीले 2.5-3 वर्षदेखि गरिराखेका छौँ, मजदुरहरू तिनीहरू कन्टिन्युटी नै छन् तिनीहरू। त्यो 4 जना जो घटना पर्नु भएको छ उहाँहरू पनि 3 वर्षदेखि लगातार काम गरिराख्नु भएको मान्छेहरू हुनुहुन्छ।
हजुर।
अब अहिले 81 एउटा दुर्घटना न हो एउटा यो थोरै त्यसमा
दुर्घटना भयो, यो लामो समयसम्म काम नभएको स्थितिमा त्यहाँ ग्यासहरू आफै पनि त्यो अटोमेटिक भूगर्भबाट त्यो।
हो त्यो कार्बन डाइअक्साइड चाहिँ एकदम जाम भएको अवस्था रह्यो।
हजुर
त्यो अक्सिजनले पुरै चाहिँ कम्प्रेसरले काम चाहिँ गरि नसकेको अवस्थामा उहाँहरू चाहिँ अब कम्तीमा 1-2 दिन त्यो कम्प्रेसर लगाएर अक्सिजन लगाएर मात्रै जानु पर्थ्यो होइन। विगतका वर्षहरूमा पनि उहाँहरूले त्यसरी नै जाने गर्नुभएको छ। योपल्ट अलिकति भयो, प्रकृतिको त कसले बुझ्न सक्छ र।
हजुर हजुर।
प्रजिअ साहब घटनास्थलमै हुनुहुन्छ। यो चाहिँ त्यो निर्माण कम्पनीले अब चाहिँ त्यस्ता असावधानी नअपनाउन्, मजदुरहरूलाई सुरक्षित तरिकाले मात्रै काम गर्न उहाँहरूले प्रेरित गर्नुपर्ने हुन्छ र पीडितहरू जो चाहिँ अब मृतकहरूको परिवारले उचित क्षतिपूर्ति दिलाउने कुरामा पनि राज्यले पहल गर्नुपर्छ। यसमा पनि तपाईँको अग्रसरता रहोस् र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछौँ र हामीलाई समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु सिडिओ साहबलाई।
हस् हस्, धन्यवाद, मुरी मुरी धन्यवाद सबैलाई टिमलाई।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे सर। उहाँसँग बझाङको कलङ्गामा निर्माणाधीन रहेको बझाङको कलङ्गा हाइड्रो पावरको मा 4 जना मजदुर दुर्घटना भएर चाहिँ 3 जनाको शव फेला परिसकेको स्थिति छ। प्राविधिक मित्र एकैछिनमा म फोन गर्न अनुरोध गर्छु, बिचमा मैले केही कुराहरू गर्नुपर्ने हुन्छ र त्यसपछि हामी कैलाली गाउँपालिका वार्ड नम्बर 1 का 70 वर्षीय तीर्थी डगौरा थारूको 13.5 कट्ठा जमिन किर्ते गरेर प्रभुराम चौधरीले विष्णुप्रसाद पौड्याल, त्यसपछि विष्णुप्रसाद पौड्यालले भरतबहादुर बोहरालाई बिक्री वितरण गरेको कुरा उहाँले 2 वर्षपछि मात्रै थाहा पाएको भनेर चाहिँ घटना बाहिर आएको छ, जसका लागि उहाँहरू पीडितहरू अदालत धाइराखेको स्थिति छ। यो घटना कसरी भयो भनेर चाहिँ म सोध्ने उसमा छु। प्राविधिक मित्रलाई मैले एकैछिनमा फोन गर्न अनुरोध गरेँ। 7:45मा हामी रामस्वरूप चौधरीजीसँग कुराकानी गर्नेछौँ। त्यसपछि जितबहादुर थापा लेखापट्टि कानुन व्यवसायी एसोसिएसन धनगढीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु यस विषयमा। अब यो तपाईँहरूको जमिन पनि धनगढी अथवा कैलाली कञ्चनपुरमा छ भने सावधानी, आफ्नो जमिन कसै गिरोहहरूले बिक्री वितरण गर्न सक्ने स्थिति रहन्छ। डाक्टर केसीले 17औं अनसन डडेलधुराबाट हिजोदेखि सुरु गरेको स्थिति छ। उहाँले 7वटा विभिन्न मागहरू राखेर आन्दोलन सुरु गर्नुभएको छ। यस विषयमा पनि 7वटा माग डाक्टर केसीका के रहेका छन् भनेर मैले यहाँहरूमा जानकारी गराउनु पर्ने हुन्छ। डाक्टर केसी डडेलधुरामा 7 बुँदे माग रही सहित डडेलधुरामा 17औं अनसन सुरु गरेका छन्। केसीले सोमबार 5 बजेबाट अनसन सुरु गरेका हुन्। डाक्टर केसीले अनसन बस्नुअघि डडेलधुरा अस्पतालमा आफ्नो स्वास्थ्य परीक्षण समेत गराएका थिए। उनी डडेलधुरा अस्पतालको 100 मिटर नजिक रहेको निर्मल क्लिनिक फार्मेसी भएको घरमा अनसन बसेका हुन्। अनसन बस्नु अघि डाक्टर केसीले एक हाफ चाउमिन र 50 ग्राम मिठाई खाजा खाएका थिए भनेर पनि लेखिएको छ। डाक्टर केसीका 7वटा माग यस्ता रहेका छन्। एकमा हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस् भन्ने उहाँको माग रहेको छ। 2 नम्बरमा विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शिता ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गरियोस् भन्ने उहाँको दोस्रो माग रहेको छ। तेस्रो माग, आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गरियोस्। अरबौंको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस् भन्ने रहेको छ। चौथो माग, संसदीय उपसमितिको माफियाको प्रभावमा गरिएको शुल्क र सिट संख्या वृद्धि गर्ने सम्बन्धी लगायतको निर्णय तत्काल खारेज गरियोस् भन्ने रहेको छ। पाँचौं माग उहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गरियोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढङ्गले प्रधानमन्त्री कार्यालयले अट्काएर राखेकोले त्यसलाई तुरन्त स्वीकृति दिँदै शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरियोस्। प्रदेश नम्बर 2 र 4 तथा डोटी र डडेलधुरा, उदयपुर, इलाम र पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस् भन्ने छ। 6 नम्बरको माग रहेको छ, क्यान्सर लगायत महँगा औषधिहरू भारतभन्दा 4-5 गुणा महँगो भएकाले सुपथ मूल्यमा उपलब्ध गराउने व्यवस्था गरियोस्। कर्मचारी समायोजनका कारण सेवा नै अवरुद्ध भएका डडेलधुरा अस्पताल लगायतका अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरियोस् भन्ने रहेको छ। र सातौं माग उहाँको संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू दलीय भागबण्डाबाट नभई पीडितको विश्वास जित्ने विज्ञहरूबाट नियुक्ति गरियोस् भनेर उहाँहरू डाक्टर गोविन्द केसीका अनसनका माग रहेका छन्। यसपछि यो चाहिँ भर्खरै प्रदेश प्रमुखहरूको पनि नियुक्ति गरेको छ नेपाल सरकारले। प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी प्यासी प्रदेश प्रमुख भएका छन् भने प्रदेश नम्बर 2 मा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, 5 नम्बर प्रदेशमा धर्मनाथ यादव, कर्णालीमा गोविन्द प्रसाद कलौनी र प्रदेश नम्बर 7 मा शर्मिला पन्त त्रिपाठी प्रदेश प्रमुखको रूपमा नियुक्त भएका छन्।
अब भने हामी कुराकानी गर्न गइराखेका छौँ प्रदेशको राजधानी कैलालीमा कागजात किर्ते गरी जग्गाको कारोबार गर्ने दलालहरू सक्रिय रहेको स्थिति रहेको छ। मालपोतका कर्मचारीहरूको मिलेमतोमा तेस्रो पक्षलाई जग्गा बिक्री वितरण भएको पीडितहरू अदालत धाउन बाध्य भएको स्थिति छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग मैले प्राविधिक मित्रलाई अलिकति यो नाममा मिस्टेक हुन सक्छ, जीतबहादुर थापा, रामस्वरूप चौधरी हामीसँग जोडिसक्नु भएको छ। कैलाली गाउँपालिका वार्ड नम्बर 1 का 70 वर्षीय तीर्थी गौरा थारूका छोरा हुनुहुन्छ उहाँ। उहाँको 13.5 कट्टा जमिन प्रभुराम चौधरीले कृत्य गरेर विष्णुप्रसाद पौडेल, त्यसपछि विष्णुप्रसाद पौडेलले भरतबहादुर बोहरालाई बिक्री गरेको भन्ने उहाँहरूको आरोप रहेको छ। रामस्वरूप चौधरीजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो तपाईँहरूको चाहिँ जमिन यो 13.5 कट्टा कैलाली गाउँपालिका वार्ड नम्बर 1 मा रहेको बिक्री भएको तपाईँहरूले अहिले आएर थाहा पाउनुभयो?
यो के भयो भन्दाखेरि नि सर,
हजुर।
भरत बोहराजी हुनुहुन्छ, उहाँ चाहिँ बेला बेलामा हेर्न आइराख्नुहुन्थ्यो, हेर्नुहोस् जग्गा हेर्न आइराख्नुहुन्थ्यो। अनि अब वल्लो पल्लो छेउको उहाँ त्यहाँ घरको हाम्रो छन्, गाउँ समाजमा बसेछन्। अन्त उनीहरूले के भयो, तपाईँहरू जग्गा बेचिसक्नुभयो कि किन हो यो मान्छे यस्तो यस्तो आइरहेछ भनेर हामी कसरी विश्वास गर्ने सर? हाम्रो पूर्जामा तपाईँको लाल केही मोहर लगाएकै छैन, नै हामी बेचेकै छैनौँ, यो कसरी हुन्छ? अनि म पनि बारम्बार आमासँग सोध्थेँ, आमा त कतै गएछस् कि, यस्तो लेपचेल लगाएको छस् कि? आमाले भन्नुहुन्छ कि म लगाएकै छैन, कहीँ पनि गएको छैन, कहीँ पनि गएको छैन, लेप्चे पनि लगाएको छैन भन्नुहुन्छ। म त्यसपछि म विश्वास लागेन सर, मेरो बुढीले धेरै डिपी गरेर म यहाँबाट काठमाडौँबाट उहाँ गएपछि अब लेखानदासहरूसँग सोधपुछ गरेर अब यसो गरेँ। अब त्यसपछि त्यसको प्रतिलिपि हेर्न खोज्दाखेरि हेर्नुहोस्, मेरो आमाको नाउँबाट विश्वप्रसाद पौडेलको नाउँमा गएको छहरू भयो। हेर्नुहोस्
यो 2074 साल चैत महिनाको 30 गते तपाईँको आमाको नामबाट जमिन विष्णुप्रसाद पौड्यालको नाममा गएको छ र विष्णुप्रसाद पौडेलले 2075को जेठ महिनाको यो मैले गते अलिकति बिर्से,
गते हेर्नुहोस्, 2 महिना लगत्तै हो सर।
2 महिना, ठ्याक्कै 2 महिना पछि भरतबहादुर बोहरा जो आफैमा पत्रकार पनि हुन् उनको नाममा चाहिँ नामसारी गरिएको छ। विष्णुप्रसाद पौड्याल जिल्ला सहकारी सङ्घका अध्यक्ष हुन् भन्ने कुरा पनि हाम्रो जानकारीमा आएको छ। अब यो सत्यता उहाँहरूलाई नै थाहा होस्। र यो प्रभुराम चौधरीको मिलेमतोमा तपाईँहरूको जग्गा चाहिँ कृत्य गरियो भन्ने तपाईँहरूको ठम्यायो र यसका लागि तपाईँहरूले न्याय यो चाहिँ न्यायिक समिति कैलाली गाउँपालिकाकोमा पनि जानुभएको थियो।
त्यहाँ पनि गएको थियौँ सर। त्यो के भयो भन्दाखेरि त्यो हामीले जसरी यो गरेछ नि त्यसरी हामी चाहिँ त्यसको सरकारी म्याद तपाईँको 35 दिन मात्र हुन्छ। त्यही भएर हामी लेखानदास भाइहरूसँग त्यो नथाहा नदेखि लेखानदास भाइहरूसँग सोधपुछ गर्दाखेरि यसको चाहिँ म्याद हुँदैन, यो लिएर जानुहोस्। अनि त्यत्तिकै निकालिदिनु भयो प्रतिलिपि। अब 200-400 रुपियाँ दिएर हामी निकाल्यौँ। त्यसपछि त्यहाँ न्यायपालिका समितिमा गयौँ। न्यायपालिका समितिमा जाँदाखेरि उहाँहरूले हामीलाई 6 महिनाको उ गरिदिनु भयो।
6 महिना तपाईँहरूले रोकिदिनु भयो। उहाँहरूले त न्यायिक समितिका त्यहाँ लक्ष्मी सदगौवा थारू हुनुहुन्छ उपाध्यक्ष कैलाली गाउँपालिका, उहाँसँग सम्पर्क गर्दाखेरि त्यो चाहिँ जग्गाको विवाद सम्बन्धी क्षेत्राधिकार हाम्रोमा नपर्ने भएकोले अदालत जानुहोस् भनेर हामीले पठाएका छौँ, हामीले कुनै पनि निर्णय गरेका छैनौँ भनेर हामीलाई बताउनु भएको छ।
लिँदै भन 6 महिनाको टाइम दिनुभयो। 6 महिनाको तपाईँहरू ऊ दिनुभयो, 6 महिनाको टाइम दिनुभयो। 6 महिनाको टाइममा म अगाडि नै गइहालेँ हेर्नुहोस्। त्यसपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब जानुहोस्। पहिला सुरुमा चाहिँ उहाँहरूले भन्नु भएन, हामी अब छलफल गर्नुभयो, मिले मतोमा जानुहोस्, यो तपाईँहरूले 6 महिनामा फिर्तै गर्ने कुरोकानी गराउनु भयो। त्यो चाहिँ कुरो भएन, 6 महिनाभित्रैमा गराउनु भयो, तर त्यो कुरोकानी भएन हेर्नुहोस्।
उहाँहरूले चाहिँ यो प्रभुराम चौधरीलाई केही पैसा रकम तिरेर चाहिँ फिर्ता लिनुपर्छ भन्ने किसिमको निर्णय त सुनाउनु भएन यहाँहरूलाई।
प्रभुराम चौधरीले जुन पौडेलजी हुनुहुन्छ नि, हाम विश्वप्रसाद पौडेलजी, उहाँले चाहिँ यति यति खर्च मैले यहाँलाई दिएछु, यहाँले दिएपछि म तपाईँलाई फिर्ता गर्छु भनेर कुरा गर्नुभयो।
विष्णुप्रसाद पौडेलले कति रकम दिएर प्रभुराम चौधरी मार्फत तपाईँको जमिनलाई आफ्नो नाममा हालेको भनेर भनेका छन्?
उहाँले त जम्मा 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 1 लाख 1.5 लाखको कुरो कानी जम्मै होटल खर्च लगाएर पनि त्यति देखाउनु भयो भने त्यति मैले दिएछु,
विष्णुप्रसाद पौडेलले 1.5 लाख जति प्रभुराम चौधरीलाई दिएर तपाईँको आमाको नाममा भएको 13.5 कट्टा जमिन आफ्नो नाममा हाल्न सफल भए।
त्यति सफल भयो।
अनि भरतबहादुर बोहराले विष्णुप्रसाद पौडेललाई कति रकम दिएको भनेर बताएका छन् तपाईँलाई?
मलाई त के त्यसरी भने छैन, त्यही 9 लाखमा हजुरको त्यसमा छ नि हाम्रो लेखाएको पूर्जामा, 9 लाख समथिङ कति
मिसिलमै उल्लेख गरेको रकम।
हो, त्यसरी हेर्नुहोस्, हेऱ्यो हेर्नुहोस्, त्यसरी देखाएको छन् हेर्नुहोस्। अनि उसले खर्च चाहिँ त्यति देखाएको छन् पौडेल सरले चाहिँ।
भनेपछि अब यो तपाईँहरूलाई यो जब भरतबहादुर बोहरा तपाईँको जमिन जो तपाईँहरूले भोग चलन गरिराख्नु भएको छ त्यो जमिनलाई हेर्न जाँदाखेरि तपाईँहरूलाई थाहा भयो कि हाम्रो जमिन बिक्री भइसकेको छ भनेर।
त्यो पनि मैले विश्वास न मेरो परिवारको वृद्धिले गर्दा म हेर्न गएको छ, जबकि मेरोमा कुनै निशान लागेको थिएन सर लाल पूर्जामा। म कसरी विश्वास गरौँ भनेर त्यो आफ्नो परिवारको म के गर्ने, आफ्नो परिवार अनपढ भए पनि जे होस् मलाई हेर्नुहोस् बाटोमा राम्रै मिलाएको।
यो तपाईँको आमा जुन चाहिँ 70 वर्षीय भनेर तीर्थी डगौरा थारू, उहाँको शारीरिक अवस्था कस्तो छ? त्यो दिन यो त्यो समूहले जसले तपाईँहरूको जमिनलाई यो विष्णुप्रसाद पौड्यालको नाममा चाहिँ नामसारी गरेको छ, त्यो चाहिँ कागजात लेख्ने लेखनदासले हामीलाई भन्नुभएको छ कि ती चाहिँ एकजना वृद्धा लिएर आउनुभएको थियो, दुईजनाले समातेर एक हात दायाँ हात बायाँ हात समातेर मोटरसाइकलबाट उठाएर त्यसरी ल्याएर ल्याप चाहिँ लगाएको हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो त्यस्तो उहाँको शारीरिक अवस्था त्यस्तो छ?
मेरो आमा हेर्नुहोस् अहिलेसम्म भगवान्को कृपाले, ईश्वरको कृपाले हेर्नुहोस् एकदम हिँडडुल गर्न हेर्नुहोस्, तपाईँ यहाँदेखि धनगढी लैजानुहोस्, मेरो आमा हिँडेर पनि जान सक्नुहुन्छ हेर्नुहोस्। तपाईँ भनौँ न मेरो आमा 75 वर्ष पुगिसक्नु भयो, त्यही पनि गाउँको हावापानीले गर्दा जे होस् मेरो आमा एकदम तगडा हुनुहुन्छ। त्यो जाने मान्छे चाहिँ जुन आमा बन्ने मान्छे हो त्यो अर्कै मान्छे हो हेर्नुहोस्।
त्यो कुन कसलाई आमा बनायो भन्ने कुरा पनि यहाँहरूलाई जानकारी छ त्यो?
यो सबै त्यहाँ देखाइसक्यो, यो आमा बन्यो, यो सबै बन्यो भन्ने कुरो सबै थाहा भइसक्यो सर, सबै देखाइसक्यो। यो आमा बन्ने मान्छे त्यो पनि कबुल हुँदैछ सर।
सामान्यत अदालतमा तपाईँहरूले मुद्दा दायर गर्नुभएको छ र त्यो अदालतको चाहिँ उपस्थित हुने भन्ने चाहिँ आदेशलाई पनि उहाँहरूले नठेरेको स्थिति हो कि के छ? के छ उहाँहरू तारिकमा जानुभएको तपाईँहरूले पाउनु भएको छ कि छैन?
यो हाम्रो मुद्दा दर्ता भनेको तपाईँको असोज 2 गते भएको थियो, अनि 3 गते वकिल साहबले बोलाउनु हो। वकिल साहबले बोलाउँदाखेरि उहाँहरू आउनु भएन। मेरो अब छोरा भनौँ न, छोरा एउटा भतिज छन्, त्यहीँ अब छन्, अब भतिजले गयो अनि भतिजले तारिक लियो, के गर्यो अब होइन, तारिक लियो भनौँ न, त्यहाँ लियो, तर उहाँ चाहिँ आउनु भएको थिएन र।
यो प्रभुराम चौधरी विवादास्पद योभन्दा अगाडि अरू व्यक्तिको पनि जग्गा चाहिँ कृत्य गरेर बिक्री वितरण गरिएको भनेर चाहिँ आएको छ, त्यो जानकारी छ कि छैन?
त्यो पछिबाट जानकारी भयो सर, त्यो मजराको काण्डमा पनि त्यसैले नै गरेको हो भन्ने कुरो जानकारी भयो सर, पछिबाट भयो।
र तपाईँहरूले यो चाहिँ भेटघाट हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ?
त्यसैले उहाँले अब भेटघाट हुँदाखेरि म फिर्ता गर्न लगाइदिन्छु, उहाँहरूले नै गरिदिनु भयो यसो यसो भनेर। ट्याक्कै उहाँको हेर्नु सासु पर्ने आमा हुन्, ट्याक्कै आफ्नो आमा सासु पर्ने आमालाई यसरी आमा बनाएर लानु भएको छ हेर्नुहोस्।
प्रभुराम चौधरीले तीर्थी डगौरा थारू मेरो ठुली आमा हुन्, हाम्रो लेनदेन थियो, त्यही भएर चाहिँ त्यो त्यस्तो खरिद गरिएको हो भन्ने कुरा पनि भन्नुभएको छ हामीहरूलाई।
तीर्थी डङ्गौरा हेर्नुहोस् तपाईँको धेरै पुरानो नाताले, धेरै पुरानो हेर्नुहोस्, मावा मेरो बाउको मावालीतिरबाट कता कताबाट हेर्नुहोस् अलिकता नाता भाइ दाजुभाइको नाता पर्छ हेर्नुहोस्, यसरी ठुलो हाम्रो सागकै होइन, धेरै पुरानोको बाउको भनौँ न, बाउको के नाता मवालीतिरको नाताले हेर्नुहोस् दाइ भाइ नाता पर्छौँ। अब उनी कहाँ हेर्नुहोस् न सर, उनी कहाँ अम्बासातिरको उता लठैयातिरको, हामी चाहिँ यहाँको हेर्नुहोस् के पसल गर्न आउनुभयो। मेरो दाइ लेख पढ गर्ने जान्ने मान्छे छैन, उहाँबाट कसरी लियो भन्ने कुरो त्यो कुरो चाहिँ प्रभुराम चौधरीलाई नै थाहा भयो हुन्छ हेर्नुहोस्।
भनेपछि अहिले अब तपाईँहरूको 13.5 कट्ठा जमिन त्यो अर्कैको नाममा हुँदाखेरि चलन भोग त अहिले तपाईँहरूकै गरिराख्नु भएको छ, तर नाममा अर्कैकै गइराख्दाखेरि यसले चाहिँ समस्या भएको छ र यस्ता घटनाहरू अन्य थुप्रै हुन सक्छन्, लुकेर सतहमा नआएका भनेर पनि भन्न सकिन्छ। र आफ्नो जमिन आफ्नै नाममा छ कि छैन लाल पूर्जा बाकसमा हालेर अथवा सिरानीमा हालेर मात्रै ढुक्काउने स्थिति रहेन। तपाईँको जमिन जो कसैले पनि बिक्री वितरण गर्न सक्छ, त्यसमा मालपोतका कर्मचारीहरू सबैको मिलेमतमा यो कुरा गर्न सकिन्छ भन्ने कुराको त एउटा चाहिँ यो उदाहरण देखियो। अब सबैले जसको नाममा धन कैलाली कञ्चनपुरमा जमिन छ उहाँहरूले प्रत्येक महिना चाहिँ चेकआउट गर्नुपर्ने स्थिति त देखियो यो घटनाहरूले।
हो सर, अब प्रत्येक महिना नै हाल्नु हजुरको दुई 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 तिन तिन महिनामा चेक गर्ने बेला भयो सर। अब यस्तो हो कि अब हामी कसरी विश्वास गर्ने, अब त्यसरी भइहालेपछि आमा नगइकन न दाइ गइकन उहाँ मालपोत कार अब गाडीसम्म सोद्धाखेरि मैले प्रश्न गर्दाखेरि आमा नआइकन तपाईँहरू कसरी यो गर्नुभयो? अनि उहाँले जुन हाम्रो उहाँहरूको के भयो भन्दाखेरि जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ, गाविस अध्यक्ष, अनि त्यहाँ काम गर्ने कर्मचारी पनि मेरै गाउँको हुने हेर्नुहोस्।
उहाँहरूले कसरी दिनुभयो त अनि?
उहाँले के भन्नुहुन्छ, तपाईँको दाइले यसरी यसरी आउनुभयो अनि हामीलाई दिनुभयो, तपाईँको आमा बिरामी छ भनेर हामी पास गरिदियौँ, नाउँ बनाइदियौँ, कागज बनाइदियौँ।
दाई भनेको प्रभुराम चौधरी
प्रभुराम चौधरी अनि मेरो दाजु पनि हुन्छ। मेरो दाजुले चाहिँ केही लेख्न पढ्न आउँदैन हेर्नुहोस्।
भनेपछि तपाईँको दाजुलाई त्यहाँनिर चाहिँ फकाइयो भनेर तपाईँहरूले अनुमान लगाउनु भएको छ।
हजुर, त्यो आना हेर्नुहोस् सर, त्यसमा 16 आना मेरो दाजुलाई के लोभ देखाउनु भयो उहाँहरूले थाहा होला। के लोभ देखाउनु?
तपाईँको दाईले के भन्नुहुन्छ अहिले आएर?
मेरो दाइ भन्नुहुन्छ म धनगढी गएकै छैन, यहाँबाट म पनि लोन निकाल्न लाथेँ, त्यसैमा मेरो आमाको पनि पूर्जा पनि थियो, नागरिकता पनि थियो। त्यसबाट चाहिँ प्रभुरामले कसरी अब सँगै हामी ऊ दुध बसमा चिया खाने समय गरेको थियो, अब त्यस कसरी लिनुभयो त्यो कुरो चाहिँ मलाई थाहा छैन फेरि भनेर कुराकानी गर्नुहुन्छ। तर
अब जसरी दाईबाट त्यसरी चाहिँ गर्यो, त्यस्तै गरी आमाबाट चाहिँ त्यो औँठा छाप पनि लिन सफल भएको भएपछि त तपाईँहरू सोह्रयाना फेरि मुद्दा जित्ने स्थिति पनि रहँदैन होला।
त्यो त रहँदैन थियो हेर्नुहोस्,
आमाले औँठा छाप चाहिँ दिनुभएको छैन।
आमाले दिनुभएको छैन हेर्नुहोस्।
हवस् राम स्वरूपजी, सम्मानित अदालतले तपाईँको पक्षमा फैसला गरोस् भन्ने हामीले सदाशयता व्यक्त गर्न सक्छौँ। हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली गाउँपालिका वार्ड नम्बर 1 का 70 वर्षीय तीर्थी डगौरा थारूका छोरा हुनुहुन्छ रामस्वरूप चौधरीजीसँग मैले कुराकानी गरेँ। किर्ते जालसाजी गरी कसरी एकको जग्गा जमिन सम्पत्ति अर्काको नाममा कसरी हालिँदैछ धनगढीमा, र त्यसमा चाहिँ यो कसको मिलेमतो छ, स्थानीय तहको जनप्रतिनिधिदेखि लिएर मालपोत कार्यालयका कर्मचारीहरूले पनि यसमा चाहिँ विचार नपुर्याउँदाखेरि यो समस्या भएको छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि मैले कैलाली मालपोत कार्यालयका प्रमुखसँग प्रयास गरेको थिएँ। उहाँले त्यो मिसिलहरू कागजात नहेरिकन केही भन्न सक्ने स्थिति छैन भनेर बोल्न इन्कार गरेको मैले सहर्ष यहाँहरूमा जानकारी गराउँदछु। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। जितबहादुर थापा लेखापट्टि कानुन व्यवसायी एसोसिएसन धनगढीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। कार्यक्रम नागरिक सवालमा नागरिक सवाल प्रत्येक दिन बिहान 7:15 सम्म दिनेश 3.8 मेगा हर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ, लाइभ हेर्न पनि सक्नुहुनेछ, हामीलाई सुन्न पनि सक्नुहुनेछ। र भर्खरै मैले बझाङको बुङ्गल नगरपालिकामा निर्माण भइराखेको कलङ्गा हाइड्रो पावरको सुरुङभित्र फँसेका 3 जना मजदुर मृत फेला परेका छन् भने एकजना व्यक्तिको अझै शव फेला पर्न सकिराखेको छैन भनेर भर्खरै मैले बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे सरसँग कुराकानी गरेँ र यस घटनामा मृत्यु हुन पुगेका व्यक्तिहरूको पनि म नामावली भन्न गइराखेको छु। आइतबार दिउँसो करिब 3:30 बजे सुरुङभित्र काम गर्नका लागि गएका दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 3 घर भएका 32 वर्षीय महेन्द्र शाही, सोही गाउँका कर्ण शाही र अछाम जिल्ला तुर्माखात गाउँपालिका वडा नम्बर 6 का 28 वर्षीय महेन्द्र साउद र बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय शेर सिंह धामी पसेका थिए र उहाँहरूमध्ये 3 जनाको शव फेला परेको छ भने 35 वर्षीय शेरसिंह धामी को अहिले पनि सम्म शव फेला पर्न सकिराखेको छैन भनेर प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे सरले हामीलाई बताउनु भएको छ। र कैलाली गाउँपालिका वार्ड नम्बर 1 मा 70 वर्षीय तीर्थी डगौरा थारूको जग्गा 13.5 कट्ठा जमिन बिक्री वितरण उहाँहरूलाई जानकारी नदिइकनै भएको छ। तेस्रो पक्षसम्म पुगिसकेको स्थिति छ। यस विषयमा कुराकानी गर्नको लागि जितबहादुर थापा लेखापट्टि कानुन व्यवसायी एसोसिएसन धनगढीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिराखेको छु। यो लेखापढी गर्ने जो लेखनदास भनेर यो मालपोत कार्यालय बाहिर, भूमि सुधार कार्यालय बाहिर हुनुहुन्छ, उहाँहरूको त्यो समूहका व्यक्तिहरूले यो मिसिलहरू तयार गर्नुहुन्छ, लेखापढी गर्नुहुन्छ र लेखापढी गर्नेहरूलाई पनि अब यसमा चाहिँ यस्तो किर्तेमा मुद्दा लाग्ने, अब त्यहाँ चाहिँ लेखनदासलाई पनि मुद्दा लागेको हुन्छ मतियारको रूपमा, त्यो चाहिँ हुन सक्ने हुन्छ। हामी फोन गर्न गइराखेका छौँ। जितबहादुर थापा लेखापढी कानुन व्यवसायी एसोसिएसन धनगढीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइराखेको छ। जितबहादुर थापा हामीसँग जोडिसक्नु भएको छ। जितबहादुर थापा सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ हजुर?
हजुर ठिक छ। हजुर ठिक छ।
मैले अलिकति ठुलो स्वरले बोल्दिन अनुरोध गरेँ किनभने हाम्रा श्रोताहरूलाई सुन्न अलिक गाह्रो हुन्छ।
हजुर,
यो लेखापढी व्यवसायीहरूले जुन चाहिँ लेखापढी गर्नुहुन्छ, मिसिलहरू तयार गर्नुहुन्छ, तर चाहिँ यसमा यो चाहिँ किर्ते जालसाजी गर्ने किसिमले मान्छेहरू गलत मकसद बोकेर आयो भने त तपाईँहरू पनि त्यहाँनिर फसेको चाहिँ देखियो। अब तपाईँहरूलाई पनि मुद्दा लाग्छ, त्यहाँ चाहिँ संलग्नता भएको यो कुरालाई अलिकति चाहिँ विचार पुर्याउन तपाईँहरूका चाहिँ पूर्व सावधानहरू के चाहिँ त्यो नीति नियम विधिहरू त होला नि, त्यसलाई पालना गर्न नसकिएको हो या चाहिँ के हो यो समस्या भएको, बताइदिन मैले अनुरोध गरेँ।
यसमा चाहिँ के हुन्छ भने सर, सबभन्दा पहिला त यो केस मैले अलिकति सुनिरहेको छु यो कार्यक्रम।
हजुर
यसमा चाहिँ यो कार्यक्रम यो केस चाहिँ सुरुदेखि नै परिपञ्जामा बाँडिएको जस्तो देखिरहेको छ।
हजुर
जस्तो अघि पीडित पक्षका कान्छा छोरा उनको उहाँले भन्नुभयो, दाईको झोलाबाट नागरिकता र पूर्जा कसरी निकालियो, के गरियो हामीलाई थाहा भएन, यसरी लगेर फलानाले यसो गर्यो भन्ने कुरोहरू सुनियो। अब त्यसमा चाहिँ उहाँको दाजुको पनि संलग्नता देखियो। र नेपाल सरकारको कानुन बमोजिम अहिले के छ भने 18 वर्षदेखि 20 वर्षभित्रमा चाहिँ नागरिकता निकाल्ने भन्ने कुरो छ, दिने नागरिकता दिने भन्ने कुरो छ। त्यो नागरिकता 18 वर्षमा 19 वर्षमा प्राप्त गरेका हुन्छन् नागरिकहरूले, 50 वर्षमा 45 वर्षमा आएर उहाँले जग्गा पास गर्नुहुन्छ। अनि त्यो नागरिकता र पूर्जाको फोटो भिडाउँदा खानै भिड्दैन। अनि एउटा कुरो के छ भने हामी सबभन्दा पहिला त हामीहरू सेवा गरे हामीसँग आउँछन्, हामीसँग आइसकेपछि
हजुर हजुर।
नागरिकता पूर्जा हामी भिडाउँछौँ। नागरिकता पूर्जा भिडाउँदाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, 18-19 वर्षमा प्राप्त गरेको नागरिकता र 45-50 वर्षमा गएर जग्गा बेचिने नागरिक पूर्जामा खानै भिड्दैन। र अनि मानिसको अनुहार हेर्दा पनि नागरिकता मेल खाँदैन खान चाहिँ हामीले पनि अनुमानको भरमा गर्नुपर्ने हुन्छ। तर पहिलाचोटि सर्वप्रथम हामीहरूले लिखत तयार गर्छौँ। लिखत तयार गरिसकेपछि मोड फाट्न जान्छ, मोड फाट्न गएपछि उहाँ पनि रुजु हुन्छ। त्यसपछि कम्प्युटरमा जान्छ, कम्प्युटर पनि रुजु हुन्छ, फोटो खिच्ने काम पनि गरिन्छ। त्यसपछि कित्ता काट्छ भनेपछि कित्ता काट्न जान्छ, कित्ता काट्न पनि लिने दिने व्यक्तिलाई सम्बन्धित व्यक्ति हो कि होइन उहाँ पनि रुजु गरिन्छ, उहाँ पनि सही छाप गराइन्छ। त्यसपछि आएर रजिस्ट्रेसन पार्टमा गएर रसिद काटेर जग्गा पारित हुने काम गर्छ, त्यहाँ पनि हाकिम साहबले चाहिँ रुजु गरेर पास गरिन्छ। भन्नाले विभिन्न ठाउँमा चेक जाँच गर्दा गर्दा पनि हामीहरू यसरी फेल भएको यो अवस्था देखियो केस हेर्दा। भनेपछि यसो परिपञ्चमा पारेर नै यो केस अगाडि बढाएको देखियो। र त्यसरी अब हामीहरूले चाहिँ जानी जानी आफ्नो खुट्टा आफै बन्छ त कसैले पनि हान्दैन सर, होइन? त्यो परिपञ्चमा बाँधेको हुनाले अब पापा क्षेत्र ठाउँमा फेल खानु भनेको त परिपञ्चमा बाँधेको सेम टु सेम मान्छे यस्तै ल्याएको देखिएको हुनाले अब यसमा चाहिँ अब के त्यसलाई पत्ता लगाउनको लागि चाहिँ अब के गर्ने, त्यसै हो त। यो
अब अदालतले जे गर्छ त्यो कुरा नै मान्नुपर्ने स्थिति आयो। तर यस्ता घटनाहरू तपाईँहरूले चाहिँ जो यो नामसारी गर्ने क्रममा त्यो चाहिँ बिचमै यो नामसारी गर्नुभन्दा पूर्व नै पत्ता लगाएर यी चाहिँ जालसाजी हुन् भने फेल भएका घटना पनि त होलान् नि, होइन?
नामसरी हुनुभन्दा अगाडि भन्दा चाहिँ अब पहिला पत्ता लगाएर त कतिपय त भागेका पनि छन् त्यसरी। तिनीहरूको अब हामीहरू चाहिँ लेखापढी गर्ने अलिक एक्टिभ चाहिँ हुनैपर्छ, किनभने तिनीहरू हाउभाउहरू थाहा भइहाल्छ होइन। अब त्यही छ। अहिले मालपोतमा चाहिँ अलिकति समस्या चाहिँ के भइरहेको छ भने लेखापढी व्यवसायमा चाहिँ यो बाहिर अहिले रिङ रोडहरू बढी आएका हुनाले उहाँहरूले चाहिँ जस्तो काम पनि के मान्छे नहेरिकन जस्तो काम पनि गरिदिने, त्यो हिसाबले चाहिँ अब तिनीहरू चाहिँ बिना लाइसेन्सवाला हुन्। अब त्यसले
अलि अब यो चाहिँ लेखापट्टि व्यवसायलाई अझ सम्मानित र यो विश्वासिलो बनाउनको लागि त तपाईँहरूले पनि यो पहल गर्नुपर्ने हुन्छ, के गर्नुहुन्छ त?
पहल गर्नु नगरेको होइन सर, हामी दुई तिनचोटि मिटिङ पनि बस्यौँ, मालपोत कार्यालय र हामीहरूसँगै बसेर मिटिङ पनि गऱ्यौँ। तर त्यो एउटा समस्या, एउटा बाधा अडचन के आयो भने सेवाग्राही र जनताहरू आवजात गर्ने कार्यालय भएको हुनाले नाताले त्यसमा चाहिँ हामी सबैलाई रोकथाम गर्न नसक्ने भयौँ। त्यो रोकथाम गर्न खोजेको पनि हो, नगर्नेको होइन। त्यहाँ चाहिँ अब चाहिँ विभिन्न प्रकारका गाली गलोच पनि पाइयो, यो नेपाल सरकारको कार्यालय हो, तिमीहरू तपाईँहरूले रोक्न पाउनुहुन्न, हामी आउँछौँ जान्छौँ, तपाईँलाई के मतलब भन्ने शब्दहरू पनि आए त्यहाँ। त्यस कारणले गर्दा एकदमै अप्ठ्यारो पऱ्यो सर हामीहरू। त्यस अवस्था त्यो हो अहिले।
तर तपाईँहरूको प्रयास जारी रहेको छ, जसरी लेखापढी व्यवसायहरूकै मिलेमतो संलग्नतामा पनि यस्ता घटना हुन्छन् भनेर चाहिँ जुन टिका टिप्पणी हुन्छ त्यसले तपाईँहरू सचेत भएको स्थिति चाहिँ हो।
एकदम एकदम सर, एकदम। मैले अघि नै निवेदन गरिहालेँ कि आफ्नो खुट्टामा आफै कसैले बन्द गरेर हान्दैन, जानी जानी कसैले पनि यस्तो काम गर्दै गर्दैन सर। किनभने लेखापढी गर्ने धेरै विज्ञ, कानुनमा धेरै विज्ञ नभए तापनि केही अलिअलि त कानुन सम्बन्धी जानेका हुन्छन् कि मैले यस्तो त्रुटिपूर्ण काम गरेपछि पनि यस्तो सजाय भोग्नु पर्नेछ भन्ने पक्का नै उहाँहरूलाई ज्ञान हुन्छ सर। त्यस कारणले यस्तो काम चाहिँ आफै जानी जानी कसैले गर्दैन, परिपञ्चमा परेर बाँडिएर चाहिँ मैले अघि नै भनिहालेँ, पापा छेको ठाउँ फेल खाएका छौँ हामीहरू। जस्तो अहिले हसुदिया केस भन्नुभयो हजुरले, पापा क्षेत्र ठाउँ फेल कसरी खाइयो त? त्यो अब हुबहु उस्तै मान्छे ल्याउनु,
नागरिकता अब 18-20 वर्ष बनेको नागरिकताले 50, 60 वर्ष, 70 वर्षको मान्छेमा नामको जग्गा पास गरिनु त्यो भनेको अलिक परिपञ्च बाँधिएको केस जस्तो लाग्यो सर। त्यस कारणले गर्दा यो अब मलाई त लाग्छ उसको उहाँको दाजु पीडितको छोरा जेठो छोराको उहाँहरूले पनि मिलोमतो हुन सक्छ यस केसमा र यो मिलोमतोमै भएको केस हो। र अब सम्बन्धित व्यक्ति आएर गरे या गरेन भन्ने कुरो त पछि गएर थाहा होला सर होइन, यो अब अदालतमा केस भइसकेपछि। तर यो हेर्दाखेरि सम्पूर्ण 0 पोइन्टदेखि माथिसम्म चाहिँ यो मिलोमतोमा भएको काम छ, तर बाहिरबाट, भित्रबाट होइन बाहिरबाट भएको काम छ सर। र सबैलाई फसाउने काम गरिएको छ।
हवस् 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 जीत बहादुर थापा सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस् सर।
आदरणीय श्रोता, आजको हाम्रो निर्धारित समय सिद्धिएको छ। कैलाली र कञ्चनपुरमा नक्कली धानको बिउ कारण झन्डै 6 करोड बढीको क्षति भएको विवरण सङ्कलनमा गर्दैछ यो कृषि कार्यालयले। सुदूरपश्चिम सरकारद्वारा 16वटा एम्बुलेन्स खरिद गरेको 3 महिनापछि वितरण गर्ने तयारी सुरु भएको छ। एम्बुलेन्स बाँड्नका लागि तेस्रो पटक सूची फेरबदल गरेको सेती र महाकाली अस्पतालले पनि एम्बुलेन्स दिने कुरा भएको छ। यी र यस्तै विषयवस्तुका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र आरडी राणाजी हुन्छ, नवीनजी हुनुहुन्छ, दुवैजनाले धन्यवाद दिँदै भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ म उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।